नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी स्वागत गर्दैछु तपाईँहरू सबैजनालाई मार्गदर्शनमा। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ, आफ्नो भविष्यको बारेमा सम्पूर्ण कुराहरू सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर्सहरू म तपाईँलाई प्रोभाइड गरि नै रहन्छु। हाम्रो स्टुडियोको नम्बर्सहरू तपाईँले हाम्रो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र नम्बर्सहरू यस प्रकार रहेका छन् 01 51 92 015, 01 51 92 016। यो दुईवटा नम्बरमा कल गरेर आफ्नो फ्युचर, विवाह, लभ, विभिन्न खालको कुराहरू हुन्छ, जब, त्यसै गरी बिजनेस, सम्पूर्ण कुराहरूको बारेमा म तपाईँहरूलाई गाइडलाइन्सहरू प्रोभाइड गर्छु नै। र यति मात्रै नभएर विभिन्न खालको टिप्सहरू म तपाईँहरूलाई प्रोभाइड गर्ने रहेको हुन्छु। आज पनि केही तपाईँहरूलाई इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ टिप्सहरू म प्रोभाइड गर्छु नै फर स्योर। र अर्को इम्पोर्टेन्ट कुराहरू के रहेको छ भन्दाखेरि ज्योतिषशास्त्र जुन छ सब्जेक्ट, यो ज्योतिषशास्त्र सब्जेक्टलाई हामीले बेस बनाएर ज्योतिषशास्त्रको माध्यमबाट लाइफमा विभिन्न खालको कुराहरूलाई अगाडि बढायौँ भने अभियसली पोजिटिभ कुराहरू हुन्छ नै। र यो गाइडलाइन्स अनुसार चल्यौँ, यो स्काई म्यापको स्काई म्याप जुन छ, स्काई म्याप भनेको चाहिँ कस्तो भन्दा जस्तै कि तपाईँले जुन कुण्डली हेर्नुहुन्छ आफ्नो, यो कुण्डलीमा यो कुण्डली देखिन्छ, शुक्र शनि राहु केतुको प्लेसमेन्ट देखिन्छ कुण्डली। यो कुण्डली भनेको के हो भन्दा तपाईँ जन्मिँदाखेरि तपाईँ जन्मेको टाइममा जति पनि जुन टाइममा जन्मिनु भएको छ, जुन ठाउँमा जन्मिनु भएको छ, त्यो टाइममा जन्मेको ठाउँको आधारबाट आकाशमा त्यति बेला नक्सा कस्तो थियो स्काईमा ग्रहहरूको, त्यो सिधै उतारिएको हो, स्काई म्याप हो कुण्डली भनेको चाहिँ। र कुण्डलीको विषयमा, चिनाको विषयमा थुप्रै कुराहरू छ। यो चाहिँ भर्खरै जन्मेको बच्चाको चिना बनाउनु हुँदैन, 5 वर्ष पुगे पछाडि मात्रै चिना बनाउनु पर्छ। यसको पछाडिको लजिक के हो म तपाईँहरूलाई बताउँछु र तपाईँहरूलाई थाहा पनि छ होला। जस्तै कि पहिला पहिला के हुन्थ्यो भन्दा बच्चाहरू जन्मिसके पछाडि, एकदमै धेरै पहिलाको कुरा हो यो, बच्चाहरू जन्मिसके पछाडि बच्चाहरूको डेथ रेट एकदमै हाई हुन्थ्यो। त्यति बेला प्रपर मेडिकल ट्रिटमेन्ट्सहरू हुँदैन थियो, बच्चाहरू 5 वर्षको नपुगुन्जेलसम्म बच्चा सर्भाइभ गर्छ या सर्भाइभ गर्दैन भन्ने कुरा नै गाह्रो हुन्थ्यो। त्यसैले चाहिँ त्यो बच्चाको चिना चाहिँ नबनाऊ, 5 वर्ष पुगिसके पछाडि मात्रै, कन्फर्म भइसके पछाडि मात्रै चिना बनाऊ भन्ने कुरा हुन्थ्यो। त्यसैले 5 वर्ष पछाडि मात्रै चिना बनाउने भन्ने कुरा हो। र अर्को कुरा के रहेको छ भन्दा बच्चा 5 वर्षको उमेरभन्दा कम हुन्जेलसम्म उसलाई उसको आमाको ग्रहले पनि काम गर्छ भन्ने कुरा छ। कसरी काम गर्छ बच्चालाई उसको आमाको ग्रहले 5 वर्षकोसम्म हुँदाखेरि अथवा सानो एजमा भन्दाखेरि त्यो बच्चा जबसम्म आमाको दुध खाने भइरहेको हुन्छ त्यति बेलासम्म आमाको शरीरमा भएको जति पनि ग्रहको रेडिएसन्सहरू, किरणहरू छ, दुधको थ्रुबाट आमाको बडीबाट सिधै बच्चाको बडीमा ट्रान्सफर हुने गर्छ। त्यसले गर्दाखेरि आमाको प्लानेटले बच्चाको प्लानेटलाई पनि इफेक्ट गर्छ बच्चाको, किनकि बच्चा डिरेक्टली कनेक्टेड आफ्नो आमासँग हुन्छ। जतिन्जेलसम्म बच्चाले आमाको मिल्क फिड गर्छ त्यतिन्जेलसम्म आमाको प्लानेटले बच्चालाई काम गरिरहेको हुन्छ। त्यसैले आमाले गरेको एक्टिभिटिज, आमाले खाएको चिज बच्चाको शरीरमा ट्रान्सफर हुन्छ विभिन्न मिडियम्सहरू, रेडिएसन्सहरू थ्रुबाट। त्यसरी बच्चाको बर्थलाई आमाको कुण्डलीले इफेक्ट गर्छ आमाको। त्यसैले आमाको चिना हेरेर बच्चाको पनि प्रेडिक्सन गर्ने चलन छ। दुईवटा तिनवटा चिनालाई सँगै राख्नुहुन्छ या हुन्न भन्ने खालको अर्को एउटा इम्पोर्टेन्ट क्वेसन रहेको छ। जस्तै कि दुईवटा तिनवटा चिनालाई सँगै राख्दा केही फरक पर्दैन, नराख्ने होइन। पहिला के हुन्थ्यो भन्दा चिना बनाउनु भनेको एकदमै भास्ट काम हो। कुनै पनि मान्छेको डेट अफ बर्थ र टाइम अफ बर्थ अनि प्लेस अफ बर्थबाट मान्छेको चिना बनाउनु भनेको एकदमै ठुलो गणित, धेरै राम्रो हिसाब गरे पछाडि मात्रै त्यो चिना बनाउनु सकिन्थ्यो। र पहिला न क्यालकुलेटर थियो, न पहिला कम्प्युटर थियो, केही पनि नभएको कारणले गर्दाखेरि हातले हिसाब गरेर जोड घटाउ मल्टिप्लाई समेसन गरेर चाहिँ चिना बनाइन्थ्यो, आकाशको नक्सा उतारिन्थ्यो। र उतारेर बल्ल तल्ल एउटा चिना नेपाली कागजमा किन राखिन्थ्यो भन्दा नेपाली कागज चाँडै च्यातिँदैन अथवा चाँडै हराउँदैन, त्यहाँ लेखेको कुराहरू चाँडै मेटिँदैन भनेर नेपाली कागजमा फोल्ड गरेर बनाएर राखियो। र त्यसलाई चाहिँ छुट्टै छुट्टै किन राख्ने भन्दाखेरि एउटा घरमा 5-6 जना मान्छेको चिना हुन्छ र 5-6 जना मान्छेको चिनालाई सँगै राख्यो भने कन्फ्युज हुनसक्छ। यस एउटाको चिना देखाउने भनेर अर्को मान्छेको चिना लगेर देखाउन सकिन्छ, कन्फ्युज हुन्छ, किनकि हामीलाई नर्मली त त्यो चिना कसको हो भनेर त थाहा हुन्न। त्यसैले चाहिँ त्यो ग्रह हेरेर मात्रै ज्योतिषीलाई थाहा हुन्छ, त्यसैले कन्फ्युज हुनसक्छ। अथवा हरायो भने अथवा सँगै राख्दाखेरि कुनै चिनाहरू हरायो भने चाहिँ विभिन्न खालको बनाउन फेरि प्रब्लम हुन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि चिनालाई छुट्टा छुट्टै राख्ने, ताकि एउटा चिनालाई अर्कै ठाउँमा अर्को चिनालाई अर्कै ठाउँमा राख्ने। त्यसले गर्दाखेरि चिनाको जुन आइडेन्टिटी छ त्यो हराउने कुराहरू चाहिँ हराउँदैन र जुन कन्फ्युज हुने साटिने कुराहरू चाहिँ चिना साटिँदैन भनेर चाहिँ चिनालाई छुट्टा छुट्टै राख्ने भनेको, चिना सँगै राखेर जुझ्ने हुँदैन। जस्तै कि दुईवटा घरको नक्सालाई सँगै राख्नुभयो भने घरको नक्सा जुझ्छ र घर जुझ्छ र जुझ्दैन नि। सिमिलरली दुईवटा चिनालाई सँगै राख्दाखेरि चिना जुझ्दैन। जसरी घर बनाउनुभन्दा अगाडि घरको नक्सा बनाइन्छ, यो कोठा यहाँ यो कोठा यहाँ भनेर जुन मेकअप गरेर बनाइन्छ नक्सा, सिमिलरली चिना पनि तपाईँ जन्मिँदाखेरिको टाइममा आकाशमा कुन ग्रह कहाँ कुन ग्रह कहाँ भनेर लेखेर उतारिएको एउटा स्काई म्याप मात्रै हो। यसलाई जसरी राखे पनि हुन्छ। पूजा गर्ने ठाउँमै सेफली किन राख्नुपर्छ भन्ने कुरा चाहिँ अरू ठाउँमा राख्दाखेरि केयरलेस हुन्छ, हराउँछ। पूजा गर्ने ठाउँमा त एटलिस्ट बन्द गरेर बिहान बिहान मात्रै पूजा गर्ने ठाउँमा राखिन्छ भनेर चाहिँ यसलाई पूजा गर्ने ठाउँमा राख्ने ट्रेन्ड बनाइएको हो। त्यसैले चिना दुई सँगै राख्दाखेरि प्रब्लम हुँदैन, 5 वर्षभन्दा अगाडिको बच्चाको पनि चिना बनाउँदाखेरि प्रब्लम हुँदैन। यो खालको कुनै पनि कन्फ्युजन्सहरू थियो भने मैले तपाईँहरूलाई यो कुराको बारेमा यसको पछाडिको रिजन्सहरू बताएको छु र तपाईँले चिना सँगै राख्दाखेरि अथवा बच्चाको चिना बनाउँदाखेरि अथवा चिनालाई कुनै पनि ठाउँमा लगेर राख्दाखेरि प्रब्लम हुँदैन। र आजभोलि त चिना भन्दा पनि डेट अफ बर्थ र टाइम तपाईँको थाहा भयो भने एक मिनटमा चिना बन्न सक्छ। यति इजी बनाएको छ यो टेक्नोलोजीले एस्ट्रोलोजीसँग सम्बन्धित कुराहरूलाई, त्यसैले एक मिनटमा चिना बन्न सक्छ। Don't worry, आत्तिनुपर्ने कुनै पनि अवस्था छैन। Date of birth, time of birth र प्लेस अफ बर्थ तपाईँले एकुरेट दिनुभयो भने तपाईँको प्रेडिक्सन, तपाईँको चिना उतिखेर नै बन्छ, प्रब्लम छैन। अलराइट, अब हामी टेलिफोन कलतर्फ लाग्दैछौँ। जगदम्बा सिमेन्ट मार्गदर्शनमा कोही कल टेलिफोन लाइनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ?
हेलो गुरुदर्शन, म विशाल नगरबाट सावित्री विष्ट हो।
सावित्रीजी, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
आज म हस्बेन्डको बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2024 साल साउन 13 गते बेलुकी 6:30 बजे,
हजुर, 13 गते श्रावण 2000 कति साल भन्नुभयो?
24
24 साल। बिहान कति बजी कि बेलुका?
बेलुका 6 बजेर 30 मिनट,
बेलुका 6 बजेर 30 मिनटमा जन्मिनु भयो। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
भोजपुर।
भोजपुर। मेष राशि हो, शुक्रबार जन्मिनु भएको हो।
हजुर हजुर हजुर।
ओके, के गर्दै हुनुहुन्छ अहिले? बिजनेस, व्यापार अथवा जब केही गर्दै हुनुहुन्छ?
बिजनेसमा हुनुहुन्छ।
बिजनेसमा हुनुहुन्छ।
हजुर।
के के चिजको बारेमा हजुरलाई उहाँको बारेमा जान्नु मन लागेको छ, प्लिज मलाई भन्नुहोस्।
ए उहाँको चाहिँ माङ्गलिक ग्रह भन्दा चाहिँ दुईवटा त अब परिवार भइसके होइन, अनि अहिले पनि यसो बाहिरतिर यसो डुली घुमी गरे जस्तो लाग्छ।
ए हजुर
अनि अर्को पनि योग छ भन्छन्, हेराउँदा कुराउँदा के कस्तो हो, त्यसलाई कसरी समाधान गर्न सकिन्छ डिटेलमा भनिदिनुहोस् न भनेर।
हजुर, एक दुईवटा क्वेरिजहरू गरौँ है। उहाँको बुवाले, हजुरबुवाले कसैले अगाडि दुईवटा विवाह पनि गर्नुभएको थियो अगाडि पनि?
हजुरबा कुप्रबाले चाहिँ गर्नुभएको थियो होला, बुवाले त गर्नुभएको थिएन।
ए, बुवाले गर्नुभएको थिएन, हजुरबुवाले गर्नुभएको थियो होला।
हजुर।
ओके, अनि विवाह हजुरले उहाँसँग गर्दाखेरि 27 वर्षको उमेरभन्दा अगाडि गर्नुभयो कि पछाडि गर्नुभयो?
कसले? मैले चाहिँ मेरो त त्यही 26, 27 लागेको थियो।
हजुरले? हजुर, 27 लाग्नु भएको थियो, कम्प्लिट चाहिँ हुनुभएको थिएन।
हजुर
ओके, भने पछाडि 26 27 वर्षभन्दा अगाडि नै हजुरले उहाँसँग विवाह गर्नुभयो।
हजुर
ठिक छ। खास कुण्डलीमा प्रब्लम के हो भन्दाखेरि मङ्गल र केतुसँगै गएर बसेछ है।
हजुर हजुर
यसलाई माङ्गलिक पनि हो यो कुण्डली, र माङ्गलिक प्लस अर्को पनि के भयो भन्दा मङ्गल र केतुसँगै गएर बसिरहेको कन्डिसन भयो, जसले गर्दाखेरि वैवाहिक जीवनमा दुईवटा विवाहको योग थियो कुण्डलीमा होइन।
हजुर
अब फर्स्टमा नै विवाह गर्दाखेरि अलिकति सावधानी अप्नाएको भयो अथवा केही मङ्गलको केही राम्रो उपाय केही गरेको भए चाहिँ राम्रो हुन्थ्यो।
हजुर हजुर।
र मङ्गल केतुसँग गएर बसेको छ, मङ्गल र केतुको लागि केही उपायहरू, केही ट्रिटमेन्टहरू गराउन सकिन्छ उहाँलाई?
ए यस्तो हो कि गुरु, फर्स्ट चाहिँ भयो, अब सेकेन्ड हो मेरो चाहिँ, अब फेरि अहिले पनि थर्ड पनि योग छ भन्छन् गुरुलाई देखाउँदा होइन।
यस्तो छ, माङ्गलिक भए पछाडि
अनि उहाँ चाहिँ फेरि बाहिर बाहिर पनि हिँडिरहनु भएको छ, अनि के रहेछ भनेर बुझ्न खोज्या।
अब जे भयो अहिलेसम्मको लागि भयो, दुईवटा विवाह भयो, it's okay, ठिक छ होइन।
हजुर हजुर
तर अब चाहिँ कुनै पनि खालको त्यस्तो घटनाहरू घट्न नदिनको लागि हामीले उहाँको मङ्गल र केतु यो दुईवटा ग्रहलाई राम्रो बनाउनु पर्ने हुन्छ है। अब यो मङ्गल र केतुलाई राम्रो बनाउनुको लागि केही चिजहरू गर्नुपर्ने हुन्छ, जस्तै कि भेजिटेरियन रहने अथवा केही रत्नहरू लगाउने होइन।
हजुर हजुर हजुर।
यसमा खासै उहाँले राम्रोसँग फलो गरिदिनुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा छ फेरि।
ए मान्नुहुन्छ होला सायद। त्यो मुगा त एउटा त लाउनु भएको छ होइन, अनि त्यसले हुन्छ कि हुँदैन के रहेछ भनेर।
मान्नुहुन्छ? हजुर, हस्। यो पार्ट जुन छ, यो विवाहको पार्ट जुन छ, यसलाई म एकदमै राम्रोसँग तपाईँहरूलाई बुझाउँछु र के के उपायहरू गर्न मिल्छ सबै कुराहरू म बुझाउँछु, गराउने कोसिस गर्नु होला है।
हजुर।
र यो बाहेक अरू के चिज जान्नु छ हजुरलाई, यो त म बताइहाल्छु राम्रोसँग।
ए अनि अर्को चाहिँ अब एउटा सन्तान चाहिँ हाम्रो अलिकति ऊ छ होइन, त्यो ग्रहले हो कि अपाङ्ग जस्तो छ, अनि के रहेछ त्यहाँबाट देखिन्छ कि देखिँदैन त्यो पनि भनिदिनुहोस् न।
ओके, त्यो सन्तान जन्मेको साल कुन सालमा हो?
63 साल।
2063 सालमा।
हजुर।
2063 सालमा केतुको दशा,
ए सरी, 61 साल कार्तिक 5 गते।
61 सालमा, 61 सालमा शनिको दशा चल्दाखेरि जन्मिनु भएको रहेछ होइन।
हजुर हजुर।
अलिकति फिजिकल्ली डिसेबल जस्तो हुनुभएको छ नर्मल्ली, मेन्टल्ली पनि अहिले त्यस्तो
फिजिकल्ली भन्दा पनि मेन्टल्ली चाहिँ समस्या छ। हजुर। फिजिकल्ली त राम्रो छ हेर्दाखेरि।
फिजिकल्ली ठिकै हुनुहुन्छ।
हजुर
हात खुट्टाहरू राम्रोसँग चलाउनुहुन्छ, मुभमेन्ट?
हजुर, राम्रो हिँड्न डुल्न सबै सक्छ। अब मेन्टली चाहिँ समस्या सबै नै, अब टोइलेट लाने खुवाउने सबै गर्नुपर्छ, हिँड्न चाहिँ जति पनि हिँड्ने।
एकछिन है त, पहिला उहाँको यो कुण्डललाई म हेरौँ, त्यस पछाडि यो बच्चाको कुण्डललाई पनि म हेर्छु है।
हजुर हस्।
तपाईँ फोनमै बसिराख्नुहोस् है।
हजुर हस् गुरु।
मङ्गल र केतुको कम्बिनेसनले गर्दाखेरि वैवाहिक जीवनमा यो खालको प्रब्लम आउने हो। अब यसको सोल्युसन मैले कसरी दिन सक्छु तपाईँलाई भन्दाखेरि मङ्गलबार र शनिबार उहाँलाई माछा मासु खान दिनु भएन, कुनै पनि शुद्ध राख्नु पर्यो।
हजुर
मङ्गलबार र शनिबारको दिन माछा मासु, लसुन, प्याज, नुन पनि यदि खान रोक्न सकिन्छ भने त्यसलाई रोक्ने कोसिस गर्नु पर्यो। यो रोक्ने बित्तिकै यसले राम्रो गर्छ, नम्बर 1। नम्बर 2, हामीले के गर्न सक्छौँ भन्दा मङ्गल ग्रहको लागि ओरेन्ज कलर जुन हुन्छ, सुन्तला कलर, यो सुन्तला कलरको तन्ना कपडा लगाउने कपडाहरू, ड्रेसहरू सुत्दाखेरि तन्नाहरू, बेडसिटहरू सबै कलरको गरिदिनु पर्यो, यसले राम्रो गर्दै जान्छ एउटा है।
हजुर हजुर हजुर
अनि थर्ड नम्बरमा के गर्नु पर्यो भन्दा केतु ग्रहको लागि भनेर कालो कलरको चिज उहाँले लगाउनु भएन। कालो कलरको कपडा, कालो कलरको कुनै पनि टी सर्ट्सहरू, कालो कलरको कुनै पनि चिजलाई अभोइड गर्नु पर्यो थर्ड नम्बर।
हजुर हजुर
फोर्थ नम्बरमा आएर मङ्गल र केतु सँगै गएर बसिरहेको छ। यसलाई गर्नको लागि उहाँको सुत्ने कोठा जुन छ त्यो सुत्ने कोठालाई हामीले दक्षिण पश्चिमतिरको रुममा लैजान सक्यौँ भने राम्रो हुन्छ। अहिले कतातिर छ यसलाई म्यानेज गरेर दक्षिण पश्चिमतिरको रुममा स्लिपिङ रुम बनाइदिनु होला।
हजुर। ए गुरु, अनि सुन्नु न, त्यो दक्षिण पश्चिममा बेड मात्रै सार्न चाहिँ मिल्दैन रुममा मेन्टेन गरेर एउटा रुमलाई मानेर?
दक्षिण पश्चिम रुमको एउटा रुमको दक्षिण पश्चिमको कर्नरमा बेड राखिदिनुहोस् न है, त्यसै गर्दा पनि हुन्छ।
हजुर, त्यसो गर्दा नि मिल्छ नि है।
अब त्यो अरू दक्षिण पश्चिमकै रुम छैन भने कुनै रुमको दक्षिण पश्चिमको कर्नरमा लगेर बेड राखिदिनुहोस्, त्यसले पनि केही इफेक्ट गर्छ नै है।
अँ हजुर
र अर्को कुरा यो केतुको लागि भनेर र मङ्गलको लागि भनेर नर्मली गौरीशङ्कर रुद्राक्ष भन्ने हुन्छ, तपाईँले सुन्नुभएको होला, दुईवटा रुद्राक्ष एउटैमा जोडिएको होइन।
हजुर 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 अँ अँ हजुर
हो, यो गौरीशङ्कर रुद्राक्षलाई चाहिँ मङ्गलबारको दिन बिहान सूर्य उदाउनुभन्दा अगाडि मुटुलाई टच हुने गरेर लगाइदिनु पर्यो।
हजुर अँ
यसको विधिहरू हुन्छ, विधिहरू हामी बुझाउँला, त्यो विधि पालना गरेर मुटुलाई टच हुने गरेर लगाइदिनु पर्यो है, यो गर्नु पर्यो।
हजुर
यति पाँचवटा चिज हामीले रेगुलर रूपमा नर्मली एक महिना जति उहाँलाई गरायौँ, फलो गरायौँ भने एक महिना पछाडि उहाँको त्यो मङ्गल र केतुले गर्दाखेरि भएको शरीरको जुन नेचर छ बानी होइन, यो कुराहरू बिस्तारै पोजिटिभ हुँदै जान्छ, चेन्ज हुँदै जान्छ है, चेन्ज हुँदै जान्छ।
हजुर। ए
र तिनवटा विवाह चाहिँ हुँदैन, नआत्तिनु होला होइन।
ए अनि यो दशा चाहिँ कहिलेसम्म छ त गुरु? अनि
यो मङ्गल र केतुको टाइम भनेको उहाँको कुण्डलीमा चलिराख्ने भनेको कहिलेसम्म चल्छ भन्दा 2078, 2078 सालसम्म चल्छ यो है, 78 सालसम्म चल्छ।
हजुर हजुर
78 साल पछाडि त हामीले केही गर्नु पर्दैन।
हजुर
78 सालसम्मको लागि यो चार पाँचवटा चिजहरूलाई मेनली तपाईँले फलो गराइदिनु भयो, तपाईँले गरेर पनि हुँदैन, उहाँले नै गर्नुपर्ने हुन्छ यो चिजहरूलाई।
हजुर अँ
उहाँले यसलाई रेगुलरली गर्नुभयो भने यसले प्रब्लम ल्याउँदैन है।
ए रुद्राक्ष त हेर्नुहोस् न गुरु, त्यो उसले जोड्या हुँदो रहेछ, अहिले त डुप्लिकेट आउने रहेछ बढी है, सुपर ग्लुले जोड्या हुँदो रहेछ।
अहिले त रुद्राक्षलाई त सुपर ग्लुले जोड्ने, अहिले त रुद्राक्ष रुखमै गएर अर्को रुद्राक्षलाई जोडेर दुईवटा रुद्राक्ष बनाइदिने होइन, अनि त्यस पछाडि फल्दा फल्दै जोडिदिने हुन्छ।
हजुर हजुर हो।
अब यसलाई राम्रोसँग तपाईँले कन्भिनियन्ट विश्वास लाग्ने ठाउँ कतै छ भने त्यो तरिकाले गएर किनेर लगाइदिन सक्नु पर्यो है।
हजुर हजुर
अथवा रुद्राक्षको रुखै भएको कुनै मान्छेहरू छन्, किनकि हाम्रो देशमा त रुद्राक्षहरू धेरै ठाउँमा हुन्छ होइन।
हजुर।
अब कुनै घर मान्छेको घरमा रुद्राक्ष छ, गौरीशङ्कर रुद्राक्ष फलेर आएको छ भने लगाइदिनु होला। तर कालो कलरको रुद्राक्ष भयो भने चाहिँ लगाउनु हुँदैन, फेरि त्यो ब्राउन कलरको हुनुपर्छ, खैरो कलरको है।
ए हजुर हस् हस्
यो तरिकाले बनाउनु भयो र लगाइदिनु भयो भने राम्रो हुन्छ। अलराइट, यो गर्ने बित्तिकै यो वैवाहिकवाला प्रब्लम जुन छ यो सल्भ भएर जान्छ। अब उहाँको नेचर बानी व्यवहारदेखि लिएर विवाहको कुराहरू चाहिँ मेन्टेन भएर जान्छन्। यति गर्ने बित्तिकै होल्ड अन भइहाल्छ, स्टप भइहाल्छ, प्रब्लम आउनै पाउँदैन। र अर्को कुरा के रहेको छ भन्दाखेरि बच्चाको एकछिन मलाई डेट अफ बर्थ भन्नुहोस् त।
हजुर। उसको 61 साल कार्तिकको 5 गते दिउँसो 12 बजेर 23 मिनट जाँदा।
5 गते 61 साल कार्तिकको होइन, दिउँसो कति बजेर कति मिनट?
हजुर, 12 बजेर 23 मिनट।
12 बजेर 23 मिनट। जन्मेको ठाउँ पनि एकचोटि मलाई बताइदिनुहोस्।
यहीँ टिचिङ हस्पिटल।
टिचिङ हस्पिटलमा। मकर राशि रहेछ बच्चाको होइन?
हजुर हजुर हजुर।
ओके, बच्चाको प्रब्लम कहाँनिर आएर भइरहेछ भन्दाखेरि जस्तै कि सूर्य भन्ने ग्रहको किरण बच्चाको शरीरमा छैन, जम्मा 3 डिग्रीमा छ सूर्यको किरण है, र शनिको किरण पनि शरीरमा जम्मा 4 डिग्रीमा छ।
ए
यसले गर्दाखेरि सूर्य, बुध र केतु तिनवटा ग्रह सँगै गएर बसिरहेको छ, जसले गर्दाखेरि बच्चाको यो हामीले जुन अहिले देखिरहेको प्रब्लम छ यो प्रब्लम चाहिँ भइरहेको छ। र यो प्रब्लम कहिलेसम्म कन्टिन्यू हुन्छ भन्दाखेरि जस्तै कि आवाज उहाँले कस्तो बोल्नुहुन्छ, राम्रो बोल्नुहुन्छ कि बोल्नुहुन्न?
हजुर। होइन, बोल्ने आउँदैन, त्यो तातातुतु मात्रै।
बोली आउँदैन है।
पहिले चाहिँ 20-25वटा शब्द बोल्थ्यो, अहिले बिर्सिसक्यो क्या उसले।
हो, त्यो मैले बुझेँ। सूर्यको किरण शरीरमा कमजोर हुने बित्तिकै आवाजमा यसले इफेक्ट पार्छ, नम्बर 1।
हजुर। ए हजुर
अनि नम्बर 2 अर्को चाहिँ मेन्टली कुराहरू चाहिँ मान्छेलाई एकोहोरो बनाइराख्ने, केहीतिर ऊ नहुने, अब त्यो सबै जे भइरहेछ त्यसको कारण चाहिँ सूर्य र केतुको कम्बिनेसन हो। यो 2082 सालसम्म प्रब्लम छ, 2082सम्म, अहिले 75 साल भयो, 2082 सालसम्म प्रब्लम छ।
हजुर हजुर।
यदि हामीले 2082 सालसम्म राम्रोसँग उहाँको सूर्य र केतु भन्ने दुईवटा ग्रहलाई राम्रो गर्न सक्यौँ भने चाहिँ 82 साल पछाडि चाहिँ उहाँको पोजिटिभिटी हुँदै जान्छ। जस्तै कि उहाँले आफैले गरेर आफ्नो खुट्टामा उभिएर अगाडि बढ्न सक्ने खालको क्षमतावाला बनाउन सक्छौँ हामीले 82 सालको भदौ पछाडि।
ए ए अँ
तर 82 सालसम्म हजुरले रेगुलरली के गर्नु पर्यो भन्दाखेरि बच्चाको सुत्ने कोठा कहाँ छ, पूर्व उत्तरतिरको रुममा राखिदिनु पर्यो।
हजुर
र अर्को नम्बर 2 नम्बरमा पञ्चामृत एभ्री डे बच्चालाई खाली पेटमा खुवाउने गर्नु पर्यो।
हजुर।
हरेक दिन पञ्चामृत खाली पेटमा खुवाउने गर्नु पर्यो।
गुरु, यो छ नि पञ्चामृतको मात्रा चाहिँ सबै बराबरी चिज चाहिन्छ कि कसरी राख्ने हो?
बराबर चिज चाहिन्छ, सबैलाई बराबर राखेर पञ्चामृत बनाएर
ए मैले चाहिँ अब हनी त्यत्तिकै गुलियो छ, चिनी थोरै हालिराखेको छ, अनि कसरी हो भनेर।
पर्दैन भयो, एउटै लेभलमा राख्नुपर्छ है, एउटै लेभलमा राख्नु होला।
ए हजुर हस् अँ
र थर्ड नम्बरमा गएर हामीले अर्को के गर्नु पर्यो भन्दाखेरि उहाँको यो सूर्य र केतुको लागि सूर्यको जुन रुबी भन्ने जेम स्टोन हुन्छ, रुबी होइन, यो रुबी र केतुको भनेर क्याट्स I हुन्छ, यसलाई त्यो बच्चाको मुटुलाई टच हुने गरेर लगाइदिनु पर्यो।
हजुर।
मुटुलाई टच हुने गरेर शरीरको टेम्परेचरसँग सेम एउटै लेभलको बनाएर एउटै ठाउँमा जोडेर है, एउटै ठाउँमा जोडेर मुटुलाई टच हुने गरेर लगाइदिनु पर्यो।
अँ एकै ठाउँ जोडेर? हजुर
र आइतबार र शनिबार बच्चालाई माछा मासु खानु दिनु भएन। र अर्को कुरा, सूर्य उदाइसके पछाडि तामाको भाँडामा लिएर सूर्यलाई जल चढाउन पठाउनु पर्यो बच्चालाई है।
हजुर हजुर
यो कुरालाई रेगुलर रूपमा गर्दै जाने हो भने बच्चामा चेन्जेस आउन थाल्ने टाइम भनेको 2076 सालको असारबाट चेन्जेस आउन थाल्छ।
हजुर
2076 सालको असारसम्म यसलाई रेगुलर गरौँ र 76 सालको असारबाट 100% चेन्जेस आउन थाल्छ। चेन्जेस आइसके पछाडि कम्प्लिटली बच्चाको सबै कुराहरू राम्रो हुने भनेको 82 सालको भदौको 24 गते पछाडि मात्रै, 2082 सालको भदौको 24 गते पछाडि मात्रै।
हजुर
यो तरिकाले अगाडि बढाइयो भने यो खालको जुन प्रब्लम छ यो खालको प्रब्लम बिस्तारै रिड्युस चाहिँ हुन्छ है।
हजुर हस् गुरु।
यो छ। अरू के छ सोध्नुपर्ने भन्नुपर्ने कुराहरू भन्नुहोस्।
अरू अब त्यही हो, ऊ आफ्नो खुट्टामा यसो आफ्नो केयर मात्रै गर्न सक्छ कि सक्दैन, त्यही थियो मेरो विशेष होइन।
त्यो 100%, तर 82 सालको भदौको 24 गते पछाडि।
हजुर हजुर।
तपाईँको घर, तपाईँहरू बस्ने घर कता फर्किया छ? दक्षिण फर्किया छ?
दक्षिण फर्किया छ।
तपाईँहरूको घरमा इनार दक्षिणतिरै छ?
हजुर।
दक्षिणतिरै छ।
वास्तु त पटक्कै मिलाएको छैन गुरु।
एकचोटि तपाईँले आफ्नो घरको टिभी बन्द गरिदिनुहोस् त।
टिभी त मैले बन्द गरेको छु।
ओके, तपाईँहरूको घर दक्षिण फर्किया छ, तपाईँहरूको घरमा इनार दक्षिणतिरै छ,
हजुर, इनर भन्नाले त्यो अर्को पानीको स्रोत।
पानीको स्रोत केही कुवा दक्षिणतिरै छ।
हजुर हजुर।
तपाईँको घरमा उत्तरतिर कि पूर्वतिर टोयलेट छ कतै?
छैन, टोयलेट चाहिँ यतै अर्कै दक्षिण दिशातिर छ।
दक्षिणमै टोयलेट पनि दक्षिणमै छ।
हजुर।
ओके, तपाईँको घरको वास्तु पनि कम्प्लिटली बिगारेको छ। त्यो घरमा बस्न थाल्नु भएको कति भयो?
हामी भयो 10 वर्ष।
10 वर्ष भयो।
हजुर।
अनि यो बच्चा जन्मेको त्यही घरमा बसे पछाडि हो?
होइन, ऊ उता बस पार्कमा जन्मिएको थियो, बाहिर अगाडि नै जन्मिसकेको थियो।
यो घरमा बस्नुभन्दा अगाडि अगाडि नै जन्मिसक्यो, त्यस पछाडि तपाईँहरू यो घरमा जानुभयो।
हजुर
ओके, ठिक छ। यो घरको वास्तुलाई पनि अलिकति मिलाउने केही कोसिस गर्नु होला। दक्षिणतिर फर्केको घर र दक्षिणमा इनार हुने बित्तिकै सन्तानमा असर पार्छ भन्ने कुरा छँदैछ होइन।
हजुर। अब यसलाई ट्रिटमेन्ट कसरी गर्ने गुरु?
यसलाई ट्रिटमेन्ट गर्नलाई अब नर्मली अब भत्काउन तोडफोड गर्ने अलि सकिन्न, गाह्रो छ।
सकिन्न।
त्यही भएर अब घरमै आफैले गर्न सक्ने ट्रिटमेन्ट भनेको के हो भन्दाखेरि तपाईँले चाहिँ नर्मली घरको जुन गेटहरू छ त्यो गेटमा चाहिँ रातो कलर लगाइदिनु होला दक्षिण फर्किएको गेटमा।
हजुर।
अनि त्यो इनार जुन छ इनारमा त्यो बल्ब हुन्छ, 0 वाटको बल्ब, त्यो 0 वाटको बल्बलाई यसरी तल झुन्डाएर अथवा पानीको कुनै ट्याङ्की छ या केही छ भने 0 वाटको बल्बलाई यसरी झुन्डाएर त्यसलाई कन्टिन्यू बालिदिइराख्नु पर्यो त्यहाँभित्र है।
ए रेड कलरकै?
रेड कलरको 0 वाटको जुन ओरेन्ज कलरको बल्ब हुन्छ नि त्यो बल्बलाई त्यहाँनिर झुन्डाएर 0 वाटको 24 आवर्स त्यसमा बालिदिइराख्नु पऱ्यो।
हजुर हजुर
त्यो भयो भने त्यसको इलेक्ट्रिकल एनर्जी जुन छ त्यसले गर्दाखेरि त्यो इनारबाट आउने जुन लिक्विडको म्याग्नेटिक एनर्जी डिस्ट्रोय गरिदिन्छ है।
हजुर।
त्यो गरिदिनु पऱ्यो। त्यतिले अहिलेलाई रेमेडी हुन्छ, त्यो चाहिँ गरिराख्नु पऱ्यो। पछि चाहिँ लङ टर्म त्यो घरमा नबस्ने प्लान बनाउनु होला है।
ए अनि फेरि अब फेरि दक्षिणतिरै होचो पनि छ क्या हाम्रो, त्यो पूर्वतिर चाहिँ उच्च छ।
दक्षिण ओह्रालो पनि छ होइन, त्यसले गर्दाखेरि फाइनेन्सियल स्टेबिलिटी पनि हुन पाउँदैन कि पैसा घरमा आउने बित्तिकै फेरि कतै गइहाल्छ, स्टेबिलिटी हुन पाउँदैन त्यो दक्षिण ओह्रालो भएको कारणले गर्दाखेरि।
हजुर हजुर। ए हजुर
अब दक्षिणमा ओह्रालो छ भने त्यसको अल्टरनेटिभ के गर्न सक्छौँ भन्दाखेरि घरको उत्तर पूर्वमा एउटा राम्रो तपाईँले पिरामिड लगेर केही राख्नु होला। घरको उत्तर पूर्वको कर्नरमा, नर्थ इस्टको कर्नरमा ठुलो एउटा कुनै तामाको अथवा कुनै कप्परको पिरामिड, ठुलो खालको पिरामिड लगेर राखिदिनु होला।
हजुर। ए
अनि त्यसले चाहिँ ओह्रालोको दोषलाई चाहिँ रिड्युस गरिदिन्छ है।
पिरामिड चाहिँ कहाँ पाउँछ गुरु?
पिरामिड अब तपाईँले खोज्नुपर्ने हुन्छ, नत्र भने तपाईँलाई यदि अप्ठ्यारो भयो, खोज्न गाह्रो भयो भने हाम्रो त्यो डिटेल्स कन्ट्याक्टहरूमा सम्पर्क गर्नु होला, हामी प्रोभाइड गरिदिउँला हजुरहरूलाई है।
ए हजुर हजुर
अलराइट, अरू सम्पूर्ण कुराहरू त ठिक छ है।
हजुर, ठिकै छ। विशेष अब आफ्नो ठुलो समस्या यही हो।
यति चिजहरूलाई म्यानेज गर्नु होला, यति चिजहरूलाई म्यानेज गर्नु होला र यति चिजलाई जस्तै कि घरलाई म्यानेज गर्नुभयो, बच्चाको त्यो चिज म्यानेज गरिदिनु भयो, श्रीमानको त्यो चिज म्यानेज गरिदिनु भयो भने लगभग लगभग हामी 6 महिना 7 महिनासम्म राम्रोसँग ट्रिटमेन्टको फेजमा जाउँ।
हजुर हजुर।
6 महिना 7 महिनामा कुनै पनि एक्सपेक्टेसन नगरौँ। 6 महिना 7 महिना पछाडि चाहिँ पोजिटिभ हुँदै जान्छ, त्यस पछाडि फेरि हामी कन्ट्याक्ट गरौँला है।
ए हजुर हस् गुरु, thank you.
धन्यवाद कल गर्नुभयो, thank you very much. र जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू, म ज्योतिष हरिहर अधिकारी। लाइफमा थुप्रै खालको प्रब्लम्सहरू भइरहेका हुन्छन्, हामी सल्भ गर्ने कोसिस गरिरहेका छौँ। कोही कलर टेलिफोन लाइनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म पोखराबाट कविता गुरुङ बोलेको।
ओके, कहाँबाट भन्दै हुनुहुन्छ?
पोखराबाट।
पोखराबाट। ओके, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर, मेरो आफ्नो आफ्नो बारेमा।
डेट अफ बर्थ र टाइम अफ बर्थ बताइदिनुहोस् प्लिज।
डेट अफ बर्थ चाहिँ 2044 साल असारको 5 गते शुक्रबारको दिन।
ओके, 5 गते असार महिना 2044 साल, टाइम बताइदिनुहोस् प्लिज।
दिउँसोको 4:30 बजे।
4:30 बजे दिउँसोको।
हजुर, दिउँसोको 4:30। हजुर।
ओके, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
जन्मेको ठाउँ चाहिँ म हस्पिटलमा जन्मेको, गण्डकी हस्पिटलमा।
पोखरामै जन्मिनु भयो।
हजुर हजुर
ओके, राशि मीन राशि हो तपाईँको?
हजुर,
फ्राइडे जन्मिनु भएको हो।
फ्राइडे। हजुर।
हजुर, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ प्लिज मलाई बताउनुहोस्।
खासै त मलाई अब मेरो के कसो छ ग्रह दशाहरू कस्तो राम्रो राम्रो के छ त्यसको बारेमा हो।
हजुर हजुर, यो ग्रह दशाको बारेमा म तपाईँलाई बताइ नै हाल्छु। यो बाहेक अरू कुनै इम्पोर्टेन्ट चिजहरू छ जसको बारेमा मैले डिटेलली बताउनु पर्ने छ?
मलाई चाहिँ अब प्रोफेसनमा मलाई बिजनेस स्टार्ट गर्नु मन थियो। अब मलाई बिजनेस गर्दा राम्रो हुन्छ कि, मलाई अब कतै काम गर्दा राम्रो हुन्छ कि, बिजनेस गर्दा के को बारेमा बिजनेस गर्दा हुन्छ भन्ने त्यसको बारेमा हो।
हजुर हजुर हजुर, ओके ओके, अलराइट, कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। म तपाईँको कुण्डली हेरेर तपाईँको डिटेल इन्फर्मेसन तपाईँलाई प्रोभाइड गर्छु है। Thank you very much for your call.
हजुर।
राशि मीन रहेको छ, राशि स्वामी बृहस्पति ग्रह, नक्षत्र उत्तर भाद्रपदा, नक्षत्र स्वामी शनि ग्रह, नारायणको नाम स्टार्ट हुन्छ यहाँबाट र नरगण रहेको छ। त्यसै गरी वृश्चिक तपाईँको लग्न रहेको छ। वृश्चिक लग्न भएको कारणले गर्दाखेरि वृश्चिक राशि तपाईँको लागि राम्रो हुन्छ। कुनै काम गर्दा वृश्चिक राशिसँग मिलेर काम गर्दाखेरि राम्रो। चन्द्रमा र राहु दुईवटा ग्रह सँगै गएर बसिरहेको छ। जब चन्द्रमा र राहु एउटै लेभलमा सँगै गएर बस्छ, यसले मान्छेलाई डिप्रेस गराउने, मान्छेले सानसानो कुरालाई धेरै सोच्ने, आत्तिने, सानसानो कुराबाट टेन्सन हुने, डिप्रेस हुने गराउँछ चन्द्रमा र राहुले। र यसले पेटमा पनि प्रब्लम ल्याउन सक्छ। त्यसैले आफ्नो पेटको विशेष केयर गर्नुहोला र सुत्दाखेरि सिरानीलाई दक्षिणतिरको डिरेक्सनमा राखेर मात्रै सुत्नुहोला, अन्यथा यसले डिप्रेसन जस्तो रोग व्याध तपाईँको शरीरमा डेभलप गराउन सक्छ। राहुलाई र चन्द्रमा मध्ये चन्द्रमालाई पोजिटिभ गराउने बित्तिकै तपाईँको बडी एकदमै फिट एन्ड फाइन, जहिले पनि एक्टिभ हुन्छ। नत्र भने तपाईँले यहीँनिर नजिक आएको अपर्च्युनिटीलाई पनि ड्रप गरिदिने, छोडिदिने, कुनै काम गर्न मन लाग्दा लाग्दै पनि बिचमा त्यसलाई ड्रप गरिदिने, यस्तो खालको डिस्कन्टिन्यू हुन्छ तपाईँको काममा र अनस्टेबिलिटी भइरहेको छ। त्यसैले चाहिँ तपाईँले चन्द्रमालाई राम्रो गर्नुहोला। मोती हुन्छ एउटा, मोतीको रत्न केही बनाएर मुटुलाई टच हुने गरेर लगाउनु होला। र अर्को तपाईँले चन्द्रमाको लागि भनेर पूर्णिमाको दिन फुल मुन डेमा माछा मासु नखाइदिनुहोस्, भेजिटेरियन भइदिनुहोस्। र थर्ड नम्बरमा चन्द्रमाको बार भनेको सोमबार हो, the day of moon is called Monday भनेर भनिन्छ। मन्डे भेजिटेरियन, माछा मासु नखाइदिनुहोस्। यो तिनवटा पोइन्ट्सलाई नर्मली फलो गरिदिने बित्तिकै चन्द्रमाको शरीरमा रेडिएसन्सहरू बढ्न थाल्छ। त्यसले गर्दाखेरि तपाईँको यो बिचमा कामहरू रुक्ने, अल्छीपना आउने, गरिरहेको कामलाई बिचमा ड्रप हुने, विभिन्न खालको काम बिचमा पेन्डिङ हुने, होल्ड हुने, यो कुराहरू तपाईँको हटेर जान्छ। यसलाई रेगुलरली गर्दै जानु होला। शनि तपाईँको शिरमा गएर बसिरहेको छ। तपाईँको लागि स्वदेश राम्रो होइन, तपाईँको लागि विदेश राम्रो हो। र तपाईँ विदेशमा बस्दाखेरि तपाईँलाई बढी पोजिटिभ छ। स्वदेशमा तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो, लगानी गर्नुभयो भने त्यो रिस्कफुल छ। त्यसैले तपाईँले बाहिरको लागि अप्रोच गर्नुहोस्। शनि शिरमा गएर बसेपछि विदेश उन्मुख कुण्डली हो। विदेश बसुन्जेलको लाइफ तपाईँको सामान्य तरिकाले अगाडि बढ्छ। स्वदेश आउने बित्तिकै विभिन्न खालको प्रब्लम, झमेला, झन्झटहरू हुन्छ। लगानी गर्नुभयो, कसैलाई पैसा दिनुभयो फिर्ता आउँदैन, कसैसँग कुनै पनि कारोबार गर्नुभयो अथवा काम गर्नुभयो त्यो बिग्रन्छ। त्यसैले विदेशको कुण्डली हो, विदेशमा गएर बसोबास गर्ने कोसिस गर्नुहोस्। र विदेशको योग 77 सालसम्म चलि पनि रहेको छ। 2077 सालसम्म अब्रोडको लागि प्लान गर्दा तपाईँलाई राम्रो हुन्छ। शुक्र विवाहको ठाउँमा गएर बसिरहेछ, विवाहको ठाउँमा शुक्र गएर बसिरहेछ र शनिको दृष्टि छ। कुण्डलीमा के छ भन्दा लभ रिलेसनसिप सक्सेसफुल हुँदैन भनेर भनेको छ। लभ रिलेसनसिप सामान्य हो, तर शनिको दृष्टि परेको कारणले गर्दाखेरि लभमा विभिन्न खालको बाधा, प्रब्लम्सहरू, कन्फ्लिक्टहरू आउँछ। तपाईँले यदि विवाह गर्ने हो भने चाहिँ विवाह लभ म्यारेज गर्नुभएको छ भने प्रब्लम क्रिएट हुन्छ। अरेन्ज म्यारेज तपाईँको लागि राम्रो हो। यो तरिकाले अगाडि बढ्नु होला। मङ्गल र सूर्यको कम्बिनेसन, फ्यामिलीसँगको रिलेसनसिप राम्रो। बिजनेस गर्न चाहनुभयो भने फलामसँग सम्बन्धित चिजहरूको बिजनेस, कुनै पनि मेटल फलामसँग रिलेटेड अथवा कुनै पनि चिजको इम्पोर्ट एक्सपोर्टको बिजनेस तपाईँको लागि राम्रो हुन्छ। लकी नम्बर 5 र 1 हो। लकी कलर तपाईँको लागि रातो कलर, दिशा तपाईँको लागि पश्चिम, सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। कल गर्नुभयो हामीलाई, thank you very much, धेरै धेरै धन्यवाद। र जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू, विभिन्न खालको टिप्सहरू म तपाईँहरूलाई प्रोभाइड गर्ने क्रममा पनि छु र अहिले पनि म तपाईँहरूलाई लिएर जाँदैछु स्टडी टिप्सको एउटा सानो सेगमेन्टमा। ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्सहरू म तपाईँहरूलाई प्रोभाइड गर्ने क्रममा छु र मेमोरी पावर इन्क्रिज गर्ने टिप्स मैले तपाईँहरूलाई हिजो प्रोभाइड गरेको थिएँ। आज पनि म तपाईँहरूलाई पढाइलाई कसरी इम्प्रुभ गर्ने, कसरी राम्रो गर्ने भन्ने कुराको बारेमा बताउन गइरहेको छु। जस्तै कि हामी यो अर्थमा बसिरहेछौँ, पृथ्वीमा, र पृथ्वी मुभ गरिरहेछ, घुमिरहेछ पृथ्वी। पृथ्वी 1 मिनट 1 सेकेन्ड पनि एउटा ठाउँमा रोकेर बसिरहेको छैन, यो मुभमेन्ट गरिरहेछ। र पृथ्वीमा मुभमेन्ट गर्दाखेरि यो पृथ्वीमा धेरै खालको एनर्जिजहरू आइरहेछन्। सूर्यको एनर्जी, चन्द्रमाको एनर्जी, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, विभिन्न प्लानेट्सहरूको एनर्जिजहरू यहाँ आइरहेछ। अब हामीले पढ्दाखेरि कतिपय माइन्ड डिस्ट्र्याक्ट हुन्छ, बिचबिचमा हामी कन्फ्युज हुन्छौँ पढ्दा पढ्दै र विभिन्न खालको प्रब्लम्सहरू आइरहेको छ। जस्तै कि टोलाउने बानी हुन्छ मान्छेको एउटा, यो यसको लागि आज म यसको इम्प्रुभमेन्ट्सको लागि कुराहरू बताउन गइरहेको छु। टोलाउने बानी हुन्छ, जस्तै कि हामी बुक पढ्छौँ, एकछिन 2 मिनट जति त्यो बुकमा हाम्रो कन्सन्ट्रेट हुन्छ, त्यस पछाडि टोलाइन्छ टोलाइन्छ, त्यहीँ हेरिराखेको हुन्छ, अरू चिज पनि सोच्या हुँदैन, तर त्यहीँ बुकमा हेरिराखेको हुन्छ, टोलाइराखेको हुन्छ, आधी घन्टासम्म त्यही हुन्छ, तर पढेको चिज केही पनि दिमागमा स्टोरै हुँदैन। टोलाउने बानी र यसले गर्दाखेरि पढाइमा डिफिकल्टिज ल्याउँछ। पढिरहेको हुन्छ मान्छे, दिनभरि कोठामा हुन्छ, दिनभरि किताब हेरेर बसिरहेको हुन्छ, तर टोलाइरहेको हुन्छ, ऊ पढ्नै सक्दैन अथवा त्यही चिजलाई हेरेर बसिरहेको हुन्छ, त्यही चिजलाई 5 चोटि 10 चोटि पढिरहेको हुन्छ। यो खालको एउटा प्रब्लम भइरहेको हुन्छ मान्छेहरूमा, स्टुडेन्ट्सहरूमा। यो किन हुन्छ भन्ने कुरा पहिला बुझ्नु जरुरी छ। यो किन हुन्छ मान्छे एउटै ठाउँमा त्यो तरिकाले बसिराख्ने भन्ने कम्बिनेसन चाहिँ कुण्डलीमा यदि शनि भन्ने ग्रह र मङ्गल भन्ने ग्रहको कम्बिनेसन भयो भने त्यो खालको कम्बिनेसन हुन्छ। त्यसैले शनिलाई तपाईँले अलिकति स्ट्रङ बनाउने बित्तिकै माइन्ड एक्टिभ हुन थाल्छ। यो टोलाउने बानी पढ्दाखेरि टोलाउने बानी चाहिँ हटेर जान्छ। अब शनिलाई अलिकति स्ट्रङ बनाउनुको लागि तपाईँले नर्मल्ली के मात्रै गर्न सक्नुहुन्छ भन्दाखेरि शनिको किरण कुन कुन चिजमा धेरै हुन्छ र शनिको रेडिएसन्सहरू जहाँ धेरै हुन्छ, जेमा धेरै हुन्छ, त्यसलाई हामीले बढी युज गर्नु पर्यो।
र यो खालको प्रब्लम छ भने तपाईँले कुनै पनि आफूले पढ्ने ठाउँ अथवा पढ्ने टेबलमा जस्तै कि फलामको कुनै पनि चिज राख्न सक्नुहुन्छ। जस्तै कि फर इक्जाम्पल तपाईँले टेबलै फलामको बनाउन सक्नुहुन्छ अथवा चेयर नै फलामको बनाउन सक्नुहुन्छ। फलामको चेयर बनाएर फलाममा बसेर तपाईँले पढ्ने बित्तिकै फलाम भनेपछि अल एबाउट त्यो शनिको रेडिएसन्सहरू फलाममा भइरहेको हुन्छ। त्यसैले फलामको चेयरमा बसेर पढ्नुभयो भने शनि तपाईँको शरीरमा एनर्जाइज हुँदै जान्छ, हुँदै जान्छ, जसले गर्दाखेरि तपाईँको त्यो टोलाउने बानी चाहिँ ठ्याक्क डिस्कनेक्ट भएर कनेक्ट बन्छ, तपाईँको चाहिँ नटोलाउने बानी कनेक्ट हुन्छ त्यहाँनिर। यसलाई तपाईँले राम्रोसँग फलो गरिदिनु भयो भने राम्रो। फलाम भनेको शनिको सबैभन्दा धेरै रेडिएसन्स हुने चिज हो, त्यसैले फलामको कुनै पनि चेयर अथवा टेबल राख्न सकिन्छ अथवा फलामको कुनै पार्ट राख्न सकिन्छ। त्यसमा राखेर उत्तरतिर फर्केर तपाईँले पढ्ने गर्नुभयो भने तपाईँको यो टोलाउने बानी कन्ट्रोल हुँदै जान्छ र तपाईँको स्टडीमा इम्प्रुभमेन्ट हुँदै जान्छ। यो थियो तपाईँहरूको लागि आजको लागि स्टडी टिप्स। र यस्तै खालको विभिन्न खालको इम्पोर्टेन्ट स्टडी टिप्सहरू र त्यसै गरी हेल्थ टिप्स, त्यसै गरी म तपाईँहरूलाई वास्तु टिप्सहरू बताइ नै रहन्छु। तपाईँको टेलिफोन कल रिसिभ गर्छु। हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 01 51 92 015 51 92 016। यदि मसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि हाम्रो नम्बर रहेको छ, हामी तपाईँलाई स्क्रिनमा देखाइरहेका हुन्छौँ टाइम टु टाइम, यसो तपाईँले हेर्नुभयो पनि हुन्छ। र अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा ब्रेकमा जान चाहन्छु। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुने नै छु र तपाईँहरूले कल गर्ने क्रम जारी गर्दै गर्नुहोस्। अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा सानो छोटो short commercial break. Okay, break पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन। म ज्योतिष हरिहर अधिकारी। ज्योतिषशास्त्रको बारेमा विभिन्न खालको इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिकहरूमा म कुराकानी गरिरहेको छु। तपाईँको लाइफलाई पोजिटिभ वेतर्फ लैजानको लागि ज्योतिषशास्त्रको हेल्प र सपोर्टबाट म तपाईँलाई विभिन्न खालको कुराहरू डेलिभर गरि नै रहेको छु। हामी फ्राइडे आउँदैनौँ, फ्राइडे बाहेक एभ्री डे हामी बिहान 9 बजेदेखि 10 बजेको बिचमा उपस्थित हुन्छौँ नै र तपाईँसँग म 1 घन्टासम्म बसेर कुराकानी गर्छु, तपाईँको भविष्यको बारेमा जानकारी दिन्छु। यही बिचमा मैले तपाईँलाई हिजो पनि भनेको कुरा छ, फर्स्ट टाइम नेपालमा हामीले चाहिँ एस्ट्रो ज्योतिष, वास्तुशास्त्र, त्यसै गरी health wealth relationship mastery 3 hours seminar गर्दैछौँ नेपालमा फर्स्ट टाइम। मैले योभन्दा अगाडि मैले बाहिर अरू कन्ट्रिजहरूमा गएको थिएँ र फर्स्ट टाइम नेपालमा यसलाई स्टार्ट गर्दैछु। यदि तपाईँ पार्टिसिपेट हुन चाहनुहुन्छ यसमा भने आफ्नो डेट्सहरू बुक गर्नुहोला र डेट्सहरू बुक गर्नको लागि, डेट्सहरू नोट गर्नको लागि हाम्रो जुन अपोइन्टमेन्टको लागि नम्बर दिइरहेका छौँ हामीले, त्यो अपोइन्टमेन्टमा दिइरहेको नम्बर्सहरूमा तपाईँले कल गर्न सक्नुहुन्छ। कल गरेर आफ्नो नोट्सहरू, नामहरू बुक गर्नुहोला। यसको बारेमा म लास्टमा पनि एकचोटि तपाईँहरूलाई बताउँछु नै फर स्योर। अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा कोही कलर हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गरौँ उहाँलाई। हेलो,
हेलो,
नमस्कार।
नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार गुरु, हेटौँडाबाट लक्ष्मी घलान।
लक्ष्मीजी, सन्चै हुनुहुन्छ?
हजुर,
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ आज?
मेरो आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् न प्लिज।
2049 5को महिना 7 गते
हजुर, 7 गते 5 को महिना 2049, टाइम बताइदिनुहोस्।
बिहान 5:30 6 भन्नुहुन्छ।
मलाई एकुरेट टाइम चाहियो हजुरको जन्मेको।
त्यस्तै 6 बजे अस्ति सोधेको, फेरि 6 बजे भन्नुभयो। अब 6 बजेकोमै हेरौँ न।
आइतबार हो, मिथुन राशि हो,
हजुर हजुर, आइतबारै भन्नुभयो।
राशि मिथुन राशि हो।
हजुर हजुर,
जन्मेको ठाउँ बताइदिनुहोस्।
हेटौँडा।
हेटौडा। ओके, ठिक छ। के के चिजको बारेमा जान्न चाहनुहुन्छ तपाईँ आफ्नो बारेमा?
अब समग्रमा सबै बताइदिनुहोस् न। अनि मेरो अब श्रीमान श्रीमतीको बारेमा, अब बिहा भइसक्यो,
यो कुरा म बताइहाल्छु, यो बाहेक अरू
अनि अब दशाग्रह यताउति सबै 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 बताइदिनुहोस् न।
हुन्छ? यो सम्पूर्ण कुराहरू म तपाईँलाई चेक गरेर।
काम के गर्दा राम्रो हुन्छ?
अहिले केही काम गर्नु भएको छ?
अहिले त मेरो सानो पार्लर छ, पार्लर गरिरहेको छु अहिले।
हजुर
कति भयो नि, 2-3 महिना भयो गरेको छुइनँ, बहिनीले गरिरह।
हजुर,
अब त्यसमा काम गर्दा के हुन्छ कसो हुन्छ, अब बाहिरको लागि पनि अब विचार चाहिँ भइरह, अब हेरौँ हुन्छ कि हुँदैन, यसो सबै भनिदिनुहोस् न।
बाहिरको लागि पनि यसो विचार प्लान गरिराख्नु भएको छ होइन?
हजुर हजुर।
ओके, ठिक छ। कल गर्नुभयो, धेरै धेरै धन्यवाद। म तपाईँको कुण्डली हेरेर के के छ तपाईँको कुण्डलीमा सम्पूर्ण कुराहरू तपाईँलाई बताउँछु। Thank you very much for your call. Mithun राशि, राशि स्वामी बुध ग्रह, नक्षत्र मृगशिरा, नक्षत्र स्वामी मङ्गल, उहाँको नाम कीबाट स्टार्ट हुन्छ देवगण र मकर लग्न। मकर लग्न हुँदा मकर राशि तपाईँको लागि राम्रो। शिरमा शनि ग्रह गएर बसिरहेछ। मकर राशिमै शनि ग्रह गएर बस्यो भने शनि ग्रह स्ट्रङ हुन्छ र शनि ग्रह तपाईँको उच्च पनि छ, स्ट्रङ छ। विदेशको लागि नै तपाईँले प्लान गरेर अगाडि बढ्नुभयो भने राम्रो। कुनै पनि पश्चिमतिरको दिशाको देश तपाईँको लागि राम्रो हुन्छ। अहिलेको टाइम तपाईँको कुण्डलीमा 2075 सालको फागुनको 2 गतेसम्म केतुको ग्रहको टाइम चलिरहेछ। यो केतु चल्दा तपाईँको कामहरू अलिकति सक्सेसफुल हुँदैन। केतु सकिसके पछाडि मात्रै अगाडि बढाउनु होला र होला पनि। 75 सालको फागुनको 2 गतेभन्दा पछाडि शुक्र स्टार्ट हुन्छ र 78 सालको असोजको 29 गतेसम्म यो टाइममा तपाईँले विदेशको आफ्नो काम कारोबारलाई अगाडि बढाउनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। कुण्डलीमा मङ्गल ग्रह पञ्चम स्थानमा गएर बसिरहेको छ। फिफ्थ हाउसमा गएर बसेको मङ्गल ग्रहको कारणले गर्दाखेरि पेटमा प्रब्लम्सहरू, पेटमा सानतिनो सर्जरीहरू, अपरेसनहरू पनि हुन सक्ने सम्भावना छ। त्यसैले राम्रो डक्टर्सहरूसँग काउन्सिलिङ गर्नुहोला, आफ्नो हेल्थको टेक केयर गर्नुहोला। चन्द्रमा र केतुको कम्बिनेसन छ कुण्डलीमा। चन्द्रमा र केतु एउटै लेभलमा गएर बस्दाखेरि सामानहरू हराउने, लस हुने खालको सम्भावना पनि हुन्छ। त्यसैले यसलाई रेक्टिफाई गर्नुको लागि तपाईँले केतुलाई राम्रो गर्नुहोस्। नर्मली क्याट्स I भन्ने एउटा सिम्पल खालको रत्न हुन्छ। यो क्याट्स I भन्ने रत्नलाई आफ्नो मुटुलाई टच हुने गरेर लगाइदिनुहोस्। मुटुको शरीरको टेम्परेचरसँग सेम बनाएर यसले राम्रो गर्छ। वैवाहिक सम्बन्ध कुण्डलीमा ठिक छ, सन्तानहरू दुईजनासम्मको योग छ, जन्मिनु भएको सन्तानहरूबाट पोजिटिभ नै हुन्छ। सूर्य, शुक्र र बृहस्पतिको कम्बिनेसन छ, जुन कम्बिनेसनको कारणले गर्दाखेरि कुण्डलीमा तपाईँको लागि व्यापारै राम्रो छ। जबभन्दा व्यापार गर्नुभयो भने शुक्र, सूर्य र बृहस्पतिको कम्बिनेसन ब्युटी पार्लर जुन गरिराख्नु भएको छ यो पनि ठिकै छ। यो बाहेक तपाईँले बृहस्पतिसँग सम्बन्धित यानि कि सेवामूलक व्यापार व्यवसायमा पनि अगाडि बढ्न सक्नुहुन्छ, जस्तै कि स्कुल कलेजहरू तपाईँको नामबाट दर्ता भयो चलाइयो भने राम्रो हुन्छ। कुण्डलीमा तपाईँको 75 सालको फागुन पछाडि 2078 सालसम्म जग्गा जमिन घरहरू जोडजाड गर्ने खालको एउटा राम्रो योग छ। यो टाइममा तपाईँले धन सम्पत्ति जग्गा जमिनहरू एड गर्न सक्नुहुन्छ सजिलैसँग। तपाईँको लागि लकी नम्बर रहेको छ 7 र 8। लकी कलर तपाईँको लागि रहेको छ रातो कलर। लकी दिशा तपाईँको लागि पूर्व। सबभन्दा राम्रो बार बिहिबार। कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. ढिला नगरेर नेक्स्ट कलरतर्फ जान चाहन्छु म। र हामीलाई कल गर्नको लागि हाम्रो स्टुडियोको नम्बर्सहरू तपाईँहरूलाई थाहा छँदै नै छ, 01 51 92 015 र 01 51 92 016, यो दुईवटा नम्बरमा कल गर्न सक्नुहुन्छ। यदि तपाईँ हामीसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ र पर्सनली भेटघाट गरेर केही क्वेरिजहरू सोध्न चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई यो नम्बर्सहरू प्रोभाइड गरिरहेका छौँ। अपोइन्टमेन्ट भनेर जुन नम्बर्सहरू आइरहेको छ त्यो नम्बर्सहरूमा कन्ट्याक्ट गर्नुहोला र यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो यही स्याटरडे हुँदैछ, हामी यो स्याटरडे स्टार्ट गर्दैछौँ, 1 day 3 hours seminar start गर्दैछौँ, फर्स्ट टाइम इन नेपाल। र यो सेमिनारमा तपाईँ एटेन्ड गर्न चाहनुहुन्छ एस्ट्रो न्युमरोलोजी वास्तुशास्त्रसँग रिलेटेड यो सर्ट टाइम 3 आवर्समा मैले कम्प्लिट मसँग भएको इन्फर्मेसन्सहरू तपाईँलाई प्रोभाइड गर्नेवाला छु। र कोही कलर टेलिफोन लाइनमा हुनुहुन्छ, स्वागत गरौँ। हेलो हेलो हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
तनाउबाट उजेली पन्थ।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2050 साल वैशाख 18 गते।
18 गते वैशाख महिना 2050 साल। टाइम बताइदिनुहोस् प्लिज।
रातिको 12 बजे।
रातिको 12 बजे, एक्ज्याक्टली 12 बजे हो, 1-2 मिनट तलमाथि छैन?
हजुर 12 बजे नै हो।
12 बजे नै हो। जन्मेको ठाउँ बताइदिनुहोस्।
तनहुँमै हो।
तनहुँमा हो। कर्कट राशि हो तपाईँको?
हजुर।
कर्कट राशि नै हो?
हजुर।
ओके, तपाईँको पढाइमा केही प्रब्लम आइरहेको त छैन नि? के छ पढाइ?
पढाइमा एउटा त्यो सिभिलको एउटा सब्जेक्ट लाग्यो, अहिले बिना लगाएको।
तपाईँको पढाइमा केतु गएर बसिरहेको रहेछ, जसले गर्दाखेरि ब्याक स्याक लगाउन सक्छ। अहिले इक्जाम दिँदै हुनुहुन्छ, कहिले छ इक्जाम?
हजुर। अब 26 गते।
26 गते छ। प्रिपरेसन गरिराख्नु भएको छ आफ्नो तर्फबाट?
हजुर।
ओके, ठिक छ। यसलाई कसरी राम्रो बनाउने म उपायहरू निकाल्छु, तपाईँले यसलाई फलो गर्नुहोला। र अर्को कुरा के रहेको छ त भन्दाखेरि पढाइ ठिकै नै हुन्छ, त्यस पछाडि केतुलाई राम्रो गर्यो भने। के के सोध्न चाहनुहुन्छ तपाईँ अरू?
सबै घर परिवार अनि बिहा भएको 1.5 वर्ष भयो, बच्चा बच्ची पनि भएन, अनि हुन्छ कि हुन्न, कति वर्षपछि हुन्छ।
ओके, यो कुरा पनि म तपाईँलाई बताउँछु। मेडिकल केही चेक गर्नु भएको छ कि छैन सन्तान नभएको कारणले गर्दाखेरि?
चेक गरेको हो।
केही छैन?
कि अलिअलि हर्मोन बढी देखा।
हर्मोन अलिअलि बढी देखायो।
हजुर।
ओके, ठिक छ, यसलाई म चेक गर्छु र के रहेछ, के को सोल्युसन गर्दाखेरि राम्रो हुन्छ म तपाईँलाई बताउँछु। तपाईँ मार्गदर्शन हेर्दै गर्नुहोस्।
सबै
धन्यवाद।
घर परिवार सबै।
ओके, धन्यवाद। Thank you very much for your call. कर्कट राशि, राशि स्वामी चन्द्रमा ग्रह, नक्षत्र अश्लेषा, नक्षत्र स्वामी बुध ग्रह, अनुहारको नाम डुबाट सुरु हुन्छ र मकर लग्न रहेको छ। मकर लग्न हुँदा मकर राशि तपाईँको लागि राम्रो। कुण्डलीमा केतु पढाइको ठाउँमा गएर बसिरहेको छ। पढाइ कम्प्लिट गर्न गाह्रो हुनुपर्ने टाइमभन्दा ढिला हुने र विभिन्न खालको पढाइमा सब्जेक्टहरू ब्याक पेपर्सहरू भइराख्ने केतुको कारण। र अर्को सन्तानमा प्रब्लम पनि केतुकै कारण, किनकि पेटकै ठाउँमा केतु ग्रह गएर बसिरहेको छ, जसले सन्तान जन्मनमा प्रब्लम ल्याउँछ। अब तपाईँको सन्तान जन्माउनु छ, सन्तानलाई जन्म दिनु छ भने हामी केतुको टाइम छलेर अथवा राम्रो टाइममा जान सक्छौँ। 2076 सालको वैशाखको 27 गते पछाडि मात्रै सन्तानको प्लानिङ गर्नु पर्यो। 2076 साल वैशाखको 27 गते, यो डेटलाई नोट गर्नु होला। योभन्दा अगाडि सन्तानको पोसिबिलिटी देखाएको छैन, योभन्दा पछाडि सन्तानको लागि प्लान गर्ने बित्तिकै 100% हुन्छ। तर 2076 साल वैशाखको 27 गते पछाडि, यो डेट पछाडि डेटलाई नोट गर्नुहोस् र केतुलाई राम्रो गर्नुहोस्। केतुलाई राम्रो गर्नको लागि शनिबार शनिबार माछा मासु खान बन्द गरिदिनुहोस्। कालो कलरको कुनै पनि चिज शरीरमा लगाउँदै नलगाउनुहोस्। र केतुको लागि भनेर तपाईँले स्पेसली सातमुखी रुद्राक्ष कुनै पनि छ भने सातमुखी रुद्राक्षलाई आफ्नो मुटुलाई छुने गरेर शरीरको सँग सेम बनाएर एउटै लेभलको बनाएर धारण गर्नुहोस्। यो कुरालाई राम्रोसँग फलो गर्नुहोस् र 76 सालको वैशाखको 27 गते पछाडि सन्तानको प्लान गर्नुहोस्, सन्तानको जन्म हुन्छ। र अर्को कुरा तपाईँको पढाइ पनि सुधार हुँदै जान्छ। तर केतुलाई तपाईँले राम्रोसँग ट्रिटमेन्ट गर्नु पर्यो, 5 दिन गर्ने त्यस पछाडि गर्न छोडिदिने, यो काम गर्न भएन। कुण्डलीमा शनि ग्रह तपाईँको कुण्डलीको टाउको स्थानमा शनि ग्रह, आँखाको स्थानमा, आँखा टाउको दाँतमा प्रब्लम्सहरू आउने, हेल्थमा एउटा ठिक हुने अर्को प्रब्लम सुरु हुने, एउटा ठिक हुने अर्को प्रब्लम सुरु हुने, यो खालको कन्डिसन आइ नै राख्छ। र यसलाई कन्ट्रोल गर्नको लागि निलो कलर धेरै लगाउनुहोस् र शनिबारको दिन एकदमै शुद्ध भएर बस्नुहोस्, भेजिटेरियन। यो कुरालाई राम्रोसँग फलो गर्दै जानुभयो भने हेल्थमा आउने विभिन्न खालका प्रब्लम्सहरू तपाईँको सल्भ हुँदै जानेछ। चन्द्रमा र मङ्गल विवाहको ठाउँमा गएर बसिरहेको छ, श्रीमान श्रीमतीको कनेक्सन राम्रो नै हुन्छ। तपाईँको नामबाट जग्गा जमिनको कामहरू, घर निर्माणको कामहरू गरियो भने राम्रो छ र भविष्य तपाईँको कुण्डलीमा ठिक छ। तर अहिलेको यो दुईवटा स्टडी र सन्तानको कुरालाई म्यानेज गर्नुहोस्, राम्रो हुन्छ, सन्तान हुन्छ, कुनै पनि प्रब्लम छैन। लकी नम्बर तपाईँको लागि 7 र 9, लकी कलर तपाईँको लागि हरियो कलर, दिशा तपाईँको लागि दक्षिण, सबभन्दा राम्रो बार तपाईँको लागि बिहिबार हो। कल गर्नुभयो हामीलाई जगदम्बा सिमेन्ट मार्गदर्शनमा धेरै धेरै धन्यवाद। Thank you very much for your call. एक घन्टासम्म बसेर हामी तपाईँको लाइफको प्रब्लम्सहरूलाई सल्भ गर्ने धेरैभन्दा धेरै कलर्सहरूको कल लिने प्रयासमा छौँ। कोही अर्को कलर हुनुहुन्छ, स्वागत गर्न गइरहेको छु। हेलो,
हजुर सर, गुरुजी नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भक्तपुर सरकारबाट हरिओम कार्की।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
म श्रीमतीको बारेमा
जन्ममिति बताइदिनुहोस् प्लिज।
2043 साल भदौ 12 गते
43 साल 12 गते भदौ महिना 2043 साल। जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
बेलुका 5 बजे,
बेलुका 8 बजे। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
सर 5 बजे सर, 5 बजे धादिङ, जीवनपुर धादिङ।
बेलुका 5 बजे। जन्मेको ठाउँ धादिङ, बेलुका 5 बजे।
हजुर सर,
ओके, एकचोटि रिपिट गरौँ, 2043 साल भदौको 12 गते बेलुका 5 बजे।
हजुर सर,
ओके, धादिङ वृष राशि तपाईँको बिहिबार जन्मिनु भयो।
हजुर
के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ?
सर। उनको जागिरको बारेमा अब के गर्दा भविष्यमा राम्रो हुन्छ, केमा योग छ?
अहिले जागिर गरिराख्नु भएको छ तपाईँले?
छैन सर,
गर्नु भएको छैन?
पढाइ मात्र छ।
पढाइ सकाउनु भयो, अब जागिरको लागि तयारी गर्दै हुनुहुन्छ, यो ठिक छ।
हजुर हजुर।
अनि यो बाहेक अरू के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
जागिर व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ, केमा राम्रो छ सर? अब घर जग्गाको यो के छ, कहिलेमा ऊ छ समग्रमा सर?
हजुर, ओके, हाम्रो प्रोग्राम आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ कि पहिला पनि हेर्नु भएको
हेल्थ होइन, एकदम रेगुलर सर म।
थियो? रेगुलर हेरिराख्नु भएको छ।
हजुर, एकदम यङ इनर्जेटिक हुनुहुन्छ सर, खुसी लाग्यो सर।
हस्, कल गर्नुभयो धेरै। हजुर,
सर त एकदम सानो उमेरमा पनि धेरै गर्नुभएको छ सरले होइन, एकदम फ्यान हो क्या हामी।
फ्यान हो।
हजुर
हजुर, सबैजनालाई एकदम धेरै धेरै धन्यवाद हाम्रो प्रोग्राम हेर्नुहुन्छ।
होइन, सानो कति कति एकदम यो एकदम वृद्धहरूले पनि गर्न नसकेका काम हजुरले सानो उमेरमा गर्नुभएको छ कि, त्यही भएर एकदम त्यसमा पनि हामी फिदा छौँ क्या सर।
धन्यवाद हजुरलाई र धन्यवाद र तपाईँको सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु। Thank you very much for your call.
हस्, thank you sir.
राशि वृष हो, राशि स्वामी शुक्र ग्रह हो, नक्षत्र रोहिणी हो, नक्षत्र स्वामी चन्द्रमा, उहाँको नाम बुबाट स्टार्ट हुन्छ, गण नरगण रहेको छ र मकर तपाईँको लग्न रहेको छ। मकर लग्न भएको कारणले गर्दा मकर राशि तपाईँको लागि राम्रो हुन्छ। चन्द्रमा तपाईँको पढाइको ठाउँमा गएर बसिरहेको छ, पढाइलाई कम्प्लिट गर्न अलिकति टाइम लाग्यो तपाईँको, तर कुनै पनि प्रब्लम छैन, कम्प्लिट चाहिँ भयो, ठिक छ। तपाईँले गभर्मेन्ट जबको लागि प्रयास गरिरहेको जस्तो देखिन्छ, गभर्मेन्ट जबको लागि अगाडि बढ्नुहोस्, राम्रै हुन्छ। तर अहिलेको टाइम कस्तो छ भन्ने कुरा छ। रिसेन्टली टाइमलाई चेक गर्ने हो भने तपाईँको कुण्डलीमा 2075 साल 76 सालको भदौको 20 गतेसम्म तपाईँको गभर्मेन्ट सेक्टरको योग देखाइरहेको छैन। 2076 सालको भदौको 20 गते पछाडि तपाईँ गभर्मेन्ट सेक्टरमा अगाडि बढ्नुभयो भने राम्रो, त्योभन्दा अगाडि चाहिँ पोसिबिलिटी कमजोर छ। त्यसैले 76 सालको भदौको 20 गते पछाडि मात्रै सरकारी क्षेत्रतिर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। केतु र शुक्रको कम्बिनेसन छ, विवाह वैवाहिक सम्बन्ध, सन्तानसँगको सम्बन्ध ठिक छ, बुवा आमासँगको सम्बन्ध सामान्य छ, तर बुवा आमादेखि अलिकति डिस्टेन्समा बसोबास गराउँछ कि भन्ने कन्डिसन हो, गराए पनि रिलेसनसिप राम्रो नै हुन्छ। सूर्य र बुधको बुध आतिथ्य योग, अनि यो बुध आतिथ्य योग भएको कारणले गर्दा मान सम्मान पाउने, रेस्पेक्ट पाउने सोसाइटीमा यो पोजिटिभिटी छ एउटा कुण्डलीमा, यो राम्रो पनि हो। मङ्गल द्वादश स्थानमा गएर बसिरहेको छ, जग्गा जमिन घर निर्माण गर्ने टाइम भनेको कुण्डलीमा 2079 सालदेखि 81 सालको बिचमा आफूले नै कमाएको धन सम्पत्तिले घर जग्गा जमिन जोडजाड गर्ने टाइम भनेको 2079 to 2081 हो। यो डेटलाई नोट गरेर राख्नु होला प्लिज। र अर्को कुरा के रहेको छ त भन्दा कुण्डलीमा शनि र राहुको होराइजेन्टल कम्बिनेसन, जब शनि र राहु होराइजेन्टली कम्बाइन भएर बस्छ, यो कम्बिनेसनले गर्दाखेरि साथीहरूसँग मिलेर गरेको काम र व्यापार तपाईँको सफल हुँदैन। जबमै अगाडि बढ्नुहोस्, सोसल अर्गनाइजेसन, एनजिओ, आइएनजिओ अथवा गभर्मेन्ट सेक्टरको जबले तपाईँलाई राम्रो गर्छ, यसमा अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। Lucky number 7, lucky colour green, lucky दिशा पूर्व, सबभन्दा राम्रो बार आइतबार। धन्यवाद कल गर्नुभएकोमा। जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ। टिप्सतर्फ लिएर जाँदैछु, हेल्थ टिप्स।
ओके, हेल्थ टिप्सको यो सानो सेगमेन्टमा तपाईँहरू सबैजनालाई स्वागत छ। स्वास्थ्यसँग सम्बन्धित टिप्स, एनी टाइम हेल्दियर रहनुपर्छ, हामी स्वस्थ रहनुपर्छ, एक्टिभ रहनुपर्छ, फिट एन्ड फाइन रहनुपर्छ भन्ने कुरा छ। अब यसमा ग्रहले पनि हामीलाई फिट एन्ड फाइन रहनमा हेल्प गर्छ होइन। जति पनि जस्तै कि शरीर दुख्ने, कुजिने, यो विभिन्न खालको प्रब्लमहरू आइरहेको हुन्छ, मान्छेहरूलाई विभिन्न खालको समस्याहरू आइरहेको हुन्छ। र आज म चाहिँ जुन हेल्थ टिप्स बताइरहेको छु त्यो हेल्थ टिप्समा स्पेसली आज म रेस्पिरेसन प्रब्लमको बारेमा जान्छु। सास फेर्दाखेरि जुन प्रब्लम हुन्छ, सास फेर्न गाह्रो हुने मान्छेलाई रेस्पिरेसन प्रब्लम, यो दम पनि होइन, अनि सासको प्रब्लम, अरू प्रब्लम, मुटुको प्रब्लम पनि होइन, तर सास फेर्न मान्छेलाई गाह्रो हुने टाइम टु टाइम, बिचमा एकैछिन कुनै बेला अनि फेरि पछि ठिक हुने, तर बिचमा सास फेर्न गाह्रो हुने, यो किन हुन्छ? जब तपाईँको शरीरमा मङ्गल भन्ने ग्रहको रेडिएसन अथवा सूर्य भन्ने ग्रहको रेडिएसन खराब हुन्छ, मङ्गल र सूर्य खराब हुने बित्तिकै श्वास प्रश्वासमा तपाईँलाई प्रब्लम्सहरू आउन सक्छ। यो ठुलो भएर दम पनि जान सक्छ र बिचबिचमा प्रब्लम आउन सक्छ, सास अड्के जस्तो फिल हुने। यसको लागि सूर्यलाई राम्रो गर्नु जरुरी छ। सूर्यलाई राम्रो गर्नको लागि के गर्नुहोस् भन्दा सिम्पली तामाको एउटा तपाईँले बाला बनाउनुहोस् र तामाको बाला बनाएर यो तपाईँले आफ्नो दाहिने हातको नाडीमा लगाउनुहोस्। तामाको बाला बनाएर दाहिने हातको नाडीमा लगाउनु पर्यो, आइतबारको दिन युज गर्नु पर्यो। यति गर्ने बित्तिकै यसले तपाईँको यो सासको कुरालाई कन्ट्रोल गरिदिन्छ सिम्पली, किनकि तामामा सूर्यको रेडिएसन हुन्छ। जब सूर्यको किरण तपाईँको शरीरमा कतै न कतै भइ नै राख्छ अथवा सूर्यको किरण हुने चिजले तपाईँलाई छोइराख्छ, त्यो हुने बित्तिकै कुनै पनि खालको प्रब्लम तपाईँमा आउन पाउँदैन। र अर्को कुरा के गर्न सक्नुहुन्छ भन्दा तपाईँले नर्मली तामाकै भाँडामा जल पिउने गर्नुहोला र तामाको केही न केही चिज बाला शरीरमा लगाइराख्नु होला, यसले कन्ट्रोल गरिदिन्छ। यति हो आजको लागि तपाईँहरूलाई हेल्थ टिप्स, यो श्वास प्रश्वाससँग सम्बन्धित प्रब्लम हुने व्यक्तिहरूको लागि यसले कन्ट्रोल गरिदिन्छ फ्युचर। अलराइट, जगदम्बा सिमेन्ट मार्गदर्शनमा जान चाहन्छु सानो छोटो सर्ट कमर्सियल ब्रेकमा। ओके, जगदम्बा सिमेन्ट मार्गदर्शनमा ब्रेक पछाडि फेरि पनि स्वागत छ र तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ विभिन्न खालको सोसल नेटवर्किङ साइट्सबाट लाइभ हेर्दै हुनुहुन्छ, एप्लिकेसनमा हेर्दै हुनुहुन्छ, घरमा बसेर टेलिभिजनमा हेर्दै हुनुहुन्छ, विभिन्न खालको इम्पोर्टेन्ट कुराहरू गरी पनि रहेको छु। अन्तिम कलर कोही हुनुहुन्छ, स्वागत गरौँ। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। म यहाँ न्यु रोडबाट राम,
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
छोराको बारे।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2071 28,
8 गते 2 महिना 2071 साल, जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
बिहान 11:31।
11:31 बिहानको टाइम, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर, पाटन हस्पिटल।
पाटन, कुम्भ राशि हो
हजुर
र बिहिबार जन्मिनु भएको हो।
हजुर।
बच्चा राति सुत्दाखेरि सपनामा झस्किने तर्सिने केही गर्नु भएको छ कि छैन अहिलेसम्म?
त्यति खासै त छैन, कहिलेकाहीँ त्यही निद्रामा कहिलेकाहीँ मात्र हो, खासै छैन त्यस्तो
कहिलेकाहीँ अलिअलि झस्किने तर्सिने हुन्छ तर रेगुलर छैन।
छैन।
ओके, के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
अब बच्चाहरूको त्यो कस्तो छ पढाइहरू के हुन्छ पछि उसको।
ओके, धन्यवाद कल गर्नुभयो हामीलाई, धेरै धेरै धन्यवाद। Thank you very much for your call.
हवस्, thank you.
राशि कुम्भ रहेको छ, राशि स्वामी शनि ग्रह रहेको छ, सिंह लग्न रहेको छ बच्चाको र बिहिबार नवमी तिथिमा जन्म भएको छ। जुन तिथिमा जन्म हुन्छ त्यो तिथिमा माछ मासु नखाएर भेज हुँदा राम्रो, नवमी तिथिमा जन्म भएको छ र शनि र राहुको कम्बिनेसन छ कुण्डलीमा। शनि र राहु एउटै ठाउँमा गएर बसिरहेको छ, जसले गर्दाखेरि टाउको दुख्ने प्रब्लम, राति झस्किने तर्सिने र सानतिनो चोटपटकहरू टाउकोमा शिरमा लाग्न सक्ने सम्भावना। त्यसैले बच्चालाई राहुलाई अलिकति कन्ट्रोल गर्नु जरुरी छ। आठमुखी रुद्राक्ष नर्मली छ भने बच्चाको शिरमा लगाइदिनुहोस्, राम्रो हुन्छ। पढाइको लागि हेर्ने हो भने चन्द्रमा राम्रो छ, भोलि गएर मेडिकल सेक्टरको सब्जेक्टहरूलाई उहाँलाई स्टडी गराउँदाखेरि राम्रो हुन्छ। 21 वर्षको उमेरबाट विदेशको योग सुरु छ, त्यसैले 21 वर्षको उमेर पछाडि विदेशमा पढ्न पठाउन सकिन्छ, तर विदेशमै बसोबास गर्ने योग छैन कुण्डलीमा, स्वदेशमै फर्किने खालको योग छ। केतु गएर बसिरहेको छ बुवाको ठाउँमा, बुवा छोराको कुराकानी अलिकति नमिल्न सक्छ, तर रिलेसनसिप चाहिँ राम्रो नै हुन्छ। अब कुराकानी नमिल्ने भने सामान्य नै हो। सूर्य र बुधको बुधातिथि योग छ, भोलि गएर उहाँको नामबाट कुनै पनि व्यापार गर्दाखेरि राम्रो हुन्छ, जस्तै खानेकुराको व्यापार, जग्गा जमिनको, घर निर्माणसँग सम्बन्धित चिजहरूको व्यापार व्यवसायले राम्रो गर्छ। शनि र राहुको कम्बिनेसन भएको कारणले गर्दाखेरि लामो खालको यात्रा, ट्राभल, राइड एन्ड ड्राइभ गर्न चाहिँ दिन भएन, चोटपटक लाग्न सक्ने सम्भावना छ। मङ्गल 12th हाउसलाई दृष्टि पार्ने गरेर इफेक्टिभली बसिरहेको छ र चन्द्रमा 7th हाउसमा, जसले गर्दाखेरि विवाह लभ म्यारेज पोसिबल छैन, अरेन्ज म्यारेज नै गर्ने हो। अरेन्ज म्यारेज गर्दाखेरि 27 वर्षको उमेरभन्दा पछाडि मात्र विवाह गर्दा वैवाहिक जीवन उहाँको राम्रो हुन्छ। लकी नम्बर 4, लकी कलर रातो, लकी दिशा उत्तर, सबभन्दा राम्रो बार शुक्रबार। धन्यवाद कल गर्नुभयो हामीलाई तपाईँले। जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँहरूको टेलिफोन कल लिइरहेका छौँ र तपाईँहरूलाई म लिएर जाँदैछु अब भने एउटा सेगमेन्टमा र जसको नाम रहेको छ जगदम्बा सिमेन्ट वास्तु टिप्सको यो सेगमेन्ट। ओके, वास्तु टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। घरको वास्तु पनि मिलाउनु जरुरी छ, सम्पूर्ण कुराहरूलाई म्यानेज गरेर अगाडि बढ्नु जरुरी छ। त्यसैले घरको वास्तुलाई पनि मिलाउनुहोस्, राम्रो हुन्छ। घरको मात्रै नभएर बिजनेस गर्ने ठाउँको वास्तुलाई पनि मिलाउनुहोस्। आज म तपाईँलाई जस्तै कि तपाईँको कन्सल्टेन्सीको बिजनेस छ, मान्छेहरूलाई विदेश पठाउने, अब्रोड पठाउने अथवा स्टडी कन्सल्टेन्सीहरू, आइएल्स, टफल, च्याट पढाउने खालको कन्सल्टेन्सीको बिजनेस छ भने त्यो बिजनेस अर्गनाइजेसनको वास्तु कस्तो हुनुपर्छ भनेर म तपाईँलाई बताउँछु। जस्तै कि कुनै पनि स्टुडेन्ट तपाईँसँग काउन्सिलिङ गर्न आयो भने तपाईँले उसलाई काउन्सिलिङ कतातिर फर्केर गर्नु पर्यो भन्दाखेरि जस्तै कि स्टुडेन्ट फर्किनु पर्यो दक्षिणतिर, तपाईँ फर्किनु पर्यो उत्तरतिर। तपाईँ उत्तरतिर फर्केर स्टुडेन्ट्सहरूलाई काउन्सिलिङ गर्नुभयो भने तपाईँबाट गएको काउन्सिलिङ राम्रो हुन्छ, बच्चाले राम्रोसँग बुझ्छ, स्टुडेन्ट्सहरूले राम्रोसँग बुझ्ने हुन्छ। र स्पेसली तपाईँहरूको जुन यो एडमिसन सेसन हुन्छ अथवा अकाउन्ट हुन्छ, त्यो अकाउन्टको डिपार्टमेन्ट अथवा एडमिसनको डिपार्टमेन्ट तपाईँले बनाउनु पर्ने हुन्छ उत्तर पूर्वको पार्टमा। कुनै पनि अफिसको उत्तर पूर्वको कर्नरमा अकाउन्टको डिपार्टमेन्ट बनाउने बित्तिकै त्यहाँनिर फाइनेन्सियल ट्रान्जेक्सन्सहरू तपाईँको राम्रो हुन्छ। तपाईँले जस्तै कि कुनै पनि विद्यार्थीहरूको एप्लिकेसन लिनुभयो भिजा र त्यो भिजालाई लज गर्नुपर्ने छ भने चाहिँ एप्लिकेसन्सहरू राख्नुपर्ने ठाउँ भनेको उत्तर पश्चिमतिरको कर्नरको पार्टमा तपाईँले एप्लिकेसन्सहरू राख्नु पर्यो र त्यहाँबाट तपाईँको फाइलहरू प्रोसेस गर्नु पर्यो। त्यो गर्ने बित्तिकै त्यहाँ भएको फाइलहरू छिटो प्रोसेस हुँदै जान्छ। नर्थ वेस्टतिरको पार्टमा तपाईँले एप्लिकेसन फर्महरू राख्नु पर्यो, प्रोसेस गर्नु पर्यो, यसले तपाईँलाई राम्रो गर्छ। र अर्को कुरा तपाईँले क्लासहरू बनाउनु छ, आइएल्स टफल स्याट दिने क्लासहरू बनाउनु पर्ने छ भने स्पेसली उत्तरतिरको पार्टमा कि त पूर्वतिरको पार्टमा बनाउनु पर्यो। तपाईँकोमा लाइब्रेरी छ, लिसनिङको क्लासेसहरू बनाउनु छ भने स्पेसली दक्षिण पूर्वतिरको पार्टमा बनाउनु पर्यो। यो तरिकाले तपाईँले आफ्नो सर्कमस्टान्सेसलाई मिलाएर अगाडि बढाउनु भयो भने तपाईँको यो अर्गनाइजेसन्स, यो आइएल्स टफल स्याट अथवा विदेश स्टडी अब्रोड पठाउने जति पनि कन्सल्टेन्सिजहरू छ, यो तरिकाले तपाईँले वास्तु मिलाउनु भयो भने राम्रो हुन्छ भन्ने कुरा छ। र कलर कम्बिनेसन गर्दाखेरि ब्लू कलर र रेड कलर चाहिँ यो इयरको लागि राम्रो कलर हो, यो कलर थिमलाई युज गर्नुहोला अथवा व्हाइट कलर पनि यसले राम्रो गर्छ नै। र धन्यवाद, यो थियो आजको लागि तपाईँहरूलाई जगदम्बा सिमेन्ट वास्तु टिप्समा सिम्पल वास्तु टिप्स। र जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दा हेर्दै आजको टाइम पनि सकिन लागेको अवस्था छ र यो सेमिनारको बारेमा मैले तपाईँलाई बताइ नै रहेको छु। आज पनि लास्टमा म बताउँछु। नेपालमा फर्स्ट टाइम, मैले चाहिँ फर्स्ट टाइम, अरूले गर्नुभएको पनि हुनसक्छ, मैले चाहिँ फर्स्ट टाइम नेपालमा यसलाई स्टार्ट गर्दैछु। र आफूभित्र भएको चिजहरू जति पनि छ यो न्युमेरोलोजी, फेस रिडिङ, वास्तु, एस्ट्रोलोजीसँग रिलेटेड, यसलाई सर्टकटमा तपाईँहरूलाई ज्ञान दिने प्रयासमा हुन्छु म त्यति बेला। र चाहिँ यो स्याटरडे, आजको डे के हो तपाईँले विचार गर्नुहोस्। र स्याटरडेको दिनमा, this Saturday हामी चाहिँ यो सेमिनारलाई स्टार्ट गर्दैछौँ। 3 आवर्सको सेमिनार हो जसले तपाईँलाई थुप्रै चिजहरू सिकाउँछ र त्यो सिकेको चिजले तपाईँले आफ्नो लाइफमा थुप्रै चिजहरू गर्न सक्नुहुन्छ। हेल्थ, वेल्थ, रिलेसनसिप टिप्सदेखि लिएर सम्पूर्ण कुराहरू हामी कम्प्लिटली फ्लोमा वान वे एकदमै तपाईँलाई डेलिभर गरिरहन्छौँ। यदि पार्टिसिपेट हुन चाहनुहुन्छ भने आफ्नो नामहरूलाई चाहिँ होल्ड गराउनु पर्यो, बुक गराउनु पर्यो। त्यो नामहरू बुक गराउनुको लागि चाहिँ तपाईँले म नम्बरहरू प्रोभाइड गर्छु, त्यसमा तपाईँले कन्ट्याक्ट गरेर आफ्नो नम्बर्सहरू नोट गराउनु होला, नामहरू नोट गराउनु होला। 9807463922, 9807463922 यो नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो सिट्सहरू चाहिँ बुक गराउनु होला। अवश्य पनि इन्ट्रेस्टिङ हुनेछ। र जगदम्बा सिमेन्ट मार्गदर्शनको अहिले भने टाइम सकिसकेको छ, जसको कारणले गर्दाखेरि हामी सबैजना इन्टायर टिम मेम्बर्स लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन HD, हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन र धन्यवाद। Have a good day, thank you.